पुस 10 गते भएको गल्तीलाई फागुन 10 गते भित्रमा त्यसलाई हामी सच्याउँछौँ भन्ने कुराको मलाई विश्वास छ। त्यसलाई अँध्यारोमा आएर होइन, दिउँसो उज्यालोमा आएर भत्काउने हाम्रो प्रयास रहन्छ, भत्काउँछ। त्यो कुनै गलत कुरा भएन। हिजो संविधानले नचिनेको कदम सरकारले चालेर संविधानभन्दा बाहिरको अभ्यास गर्ने कोसिस भयो भने आगामी दिनमा नेकपा एमाले भनेको उम्मेद्वार राष्ट्रपति हुने हो भने यति भन्न सकिन्छ, संविधानले सिंहदरबार चिन्छ, सिंहदरबारको व्यक्ति राति गएर बालुवाटारमा बस्छ भनेर चिन्छ, कार्यकारी अधिकार कोसँग छ भन्दा प्रधानमन्त्रीसँग छ भनेर चिन्छ। तर यदि राष्ट्रपति नेकपा एमाले भनेको व्यक्ति भयो भने कार्यकारी अधिकारको अभ्यास सिंहदरबारबाट मात्र हुँदैन, शीतल निवासबाट पनि हुन्छ र समानान्तर सत्ता चल्छ। र नेकपा एमाले त कस्तो राष्ट्रपति बनाउन चाहिरहेको छ अहिले भने नेतृत्वले राष्ट्रपतिको कार्यालयबाट कुनै निर्णय गराउनु पर्यो भने गाडी चढेर शीतल निवाससम्म पनि जान नपरोस्, रबर त्यो लेटर प्याड र रबर स्ट्याम्प पनि आफ्नै कार्यालयमा ल्याएर राखेर राष्ट्रपतिको कार्यालयको बेला बेलामा निकाल्नुपर्ने वक्तव्य पनि किन दुःख गरेर राख्ने, त्यहाँसम्म गएर राष्ट्रपतिको ढोकामा त्यो पनि आफ्नै घरबाट निकालिदिने सम्मको राष्ट्रपति खोजिरहेको अवस्था छ। 5 वर्षको निम्ति नेपाली कङ्ग्रेस, माओवादी, समाजवादी एक ठाउँ जोडेर मत माग्न गएको छ। काङ्ग्रेसको मान्छेले माओवादीलाई मत हालेको छ, माओवादीको मान्छेले काङ्ग्रेसलाई मत हालेको छ। हामीले के भनेर मत माग्यो भने काङ्ग्रेस, माओवादी, समाजवादी हामी पार्टी फरक फरक हो, विचार फरक फरक हो, आस्था फरक हो, इतिहास फरक हो, मान्यता फरक छ, तर विशिष्ट राजनीतिक अवस्थामा हामीहरू एक ठाउँमा आएर तपाईँहरूसँग मत मागिरहेका छौँ, हामीलाई मत दिनुहोस्, हामी 5 वर्षसँगै बस्छौँ, हामी सुशासन दिन्छौँ, परिणाम दिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर भनिसके पछाडि हामी त्योभन्दा दायाँ जाने, त्योभन्दा बायाँ जाने हक अधिकार हामी कोहीसँग पनि थिएन। त्यो गल्ती कमजोरी नेपाली कङ्ग्रेस ठुलो पार्टी भएको हुनाले गर्दाखेरि त्यसलाई सच्याउने जिम्मेवारी पनि धेरै हदसम्म हामीले नै लिनुपर्छ। हिजो राजाको पालामा पञ्चायत होस्, माओवादी होस् वा मधेसमा चाहिँ हिजो विभिन्न नाममा हतियार उठाउने सबैले सबभन्दा पहिला काङ्ग्रेस किन मार्छ? अरू पार्टीहरू पनि छन् नि। हामीले बरु आफूलाई बिर्स्यौँ, उसले हामीलाई चिनेको छ। काङ्ग्रेस मार्नु भनेको व्यक्ति मार्नु होइन।
कि नेपाली काङ्ग्रेस यस्ता दैव चरित्रका माओवादीहरूसँग कहिल्यै पनि गठबन्धन गरेर अगाडि नबढोस्, होइन भने नेपाली काङ्ग्रेस कसैको पुच्छर लागेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छैन।
एक प्रकारको नैराश्यतामा हुनुहुन्छ। हामी मेहनत गरिरहेका छौँ, लागिरहेका छौँ। केही दिनभित्र तपाईँहरूलाई खास गरिकन पार्टीका सन्दर्भमा, तत्कालिक राजनीतिका सन्दर्भमा केही सुखद समाचारहरू तपाईँहरूलाई सुनाउन सक्छौँ। त्यसलाई अँध्यारोमा आएर होइन, दिउँसो उज्यालोमा आएर भत्काउने हाम्रो प्रयास रहन्छ, भत्काउँछ। त्यो कुनै गलत कुरा भएन। 5 वर्ष हामीले सक्यौँ भने 5 वर्षको निम्ति नेपाली कङ्ग्रेस, माओवादी, समाजवादी एक ठाउँ जोडेर मत माग्न गएको छ। काङ्ग्रेसको मान्छेले माओवादीलाई मत हालेको छ, माओवादीको मान्छेले काङ्ग्रेसलाई मत हालेको छ। हामीले मत माग्न जाने बेलामा हामी मत दिनुहोस्, फलानु पार्टीको फलानु व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि गएर हाम्रो 5 वर्ष चल्छ भनेर मत मागेको त होइन हामीले। त्यो बारेमा त हामी गफै गरेनौँ, छलफलै गरेनौँ, म पनि अनेकन बैठकहरूमा छु। हामीले के भनेर मत माग्यो भने काङ्ग्रेस, माओवादी, समाजवादी हामी पार्टी फरक फरक हो, विचार फरक फरक हो, आस्था फरक हो, इतिहास फरक हो, मान्यता फरक छ, तर विशिष्ट राजनीतिक अवस्थामा हामीहरू एक ठाउँमा आएर तपाईँहरूसँग मत मागिरहेका छौँ, हामीलाई मत दिनुहोस्, हामी 5 वर्षसँगै बस्छौँ, हामी सुशासन दिन्छौँ, परिणाम दिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर भनिसके पछाडि हामी त्योभन्दा दायाँ जाने, त्योभन्दा बायाँ जाने हक अधिकार हामी कोहीसँग पनि थिएन। त्यो गल्ती कमजोरी नेपाली कङ्ग्रेस ठुलो पार्टी भएको हुनाले गर्दाखेरि त्यसलाई सच्याउने जिम्मेवारी पनि धेरै हदसम्म हामीले नै लिनुपर्छ। यो एउटा पक्ष भयो, र त्यतिकै महत्त्वपूर्ण कुरा हो। 74 सालमा हामी चुनाव हार्यौँ, संविधानमा एउटा व्यवस्था थियो। हामीले संविधानमा बकाइदासँग के लेख्यौँ कि संसदको कार्यकाल 5 वर्षको हुन्छ, संसद विघटन गर्न पाइँदैन, यो त्यो भनेर भन्यौँ। संसद विघटन गर्न पाइँदैन भनेको ठाउँमा संसद विघटन गरेको कुरा के भयो? त्यो संविधानले नचुनेको कदम भयो। त्यसैले सम्मानित अदालतले के भन्यो, संविधानले नचुनेको कदम भएकोले असंवैधानिक भयो, यसलाई सच्यायो। हिजो संविधानले नचिनेको कदम सरकारले चालेर संविधानभन्दा बाहिरको अभ्यास गर्ने कोसिस भयो भने आगामी दिनमा नेकपा एमाले भनेको उम्मेद्वार राष्ट्रपति हुने हो भने यति भन्न सकिन्छ, संविधानले सिंहदरबार चिन्छ, सिंहदरबारको व्यक्ति राति गएर बालुवाटारमा बस्छ भनेर चिन्छ, कार्यकारी अधिकार कोसँग छ भन्दा प्रधानमन्त्रीसँग छ भनेर चिन्छ। तर यदि राष्ट्रपति नेकपा एमाले भनेको व्यक्ति भयो भने कार्यकारी अधिकारको अभ्यास सिंहदरबारबाट मात्र हुँदैन, शीतल निवासबाट पनि हुन्छ र समानान्तर सत्ता चल्छ। र नेकपा एमाले त कस्तो राष्ट्रपति बनाउन चाहिरहेको छ अहिले भने नेतृत्वले राष्ट्रपतिको कार्यालयबाट कुनै निर्णय गराउनु पर्यो भने गाडी चढेर शीतल निवाससम्म पनि जान नपरोस्, रबर त्यो लेटर प्याड र रबर स्ट्याम्प पनि आफ्नै कार्यालयमा ल्याएर राखेर राष्ट्रपतिको कार्यालयको बेला बेलामा निकाल्नुपर्ने वक्तव्य पनि किन दुःख गरेर राख्ने, त्यहाँसम्म गएर राष्ट्रपतिको ढोकामा त्यो पनि आफ्नै घरबाट निकालिदिने सम्मको राष्ट्रपति खोजिरहेको अवस्था छ। कङ्ग्रेस आजको दिनमा नेपाली समाजमा यो विचारको प्रतिनिधि हो। होइन भने हिजो राजाको पालामा पञ्चायत होस्, माओवादी होस् वा मधेसमा चाहिँ हिजो विभिन्न नाममा हतियार उठाउने सबैले सबभन्दा पहिला काङ्ग्रेस किन मार्छ? अरू पार्टीहरू पनि छन् नि। मैले हतियार उठाउने सबभन्दा पहिला काङ्ग्रेस मार्छ। किन मार्छ भने हामीले बरु आफूलाई बिर्स्यौँ, उसले हामीलाई चिनेको छ। काङ्ग्रेस मार्नु भनेको व्यक्ति मार्नु होइन। हामीले आजको दिनमा त्यो विचार हामीलाई हाम्रो शरीर हाम्रो साथीहरू मारेर विचार सबभन्दा महत्त्वपूर्ण प्रश्न हो भन्ने म ठान्दछु। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन पछाडि गर्ने क्रममा एउटा प्रस्ताव अगाडि सारिएको हो कि नेपाली कङ्ग्रेस पार्टीले आजको दिनमा व्यवहारिक राजनीतिको एउटा पक्ष छ, तर हाम्रो केही कुनै बेला 48 सालमा नेपाली कङ्ग्रेस पार्टीले करिब करिब 70-75 लाख 70 लाख जति होला त्यतिखेर खसेको मत खस्दै गर्दाखेरि ठुलो जनविश्वास थियो, नेतृत्वप्रति त्यति ठुलो आदर थियो कि मतदाताहरू सोरिएर डोरिएर काङ्ग्रेसमा मत हाल्न आएको अवस्था थियो। एकपटक फेरि नेपाली कङ्ग्रेसलाई त्यस्तै बनाऊ, त्यो जल्दो बल्दो भर्खरको एउटा युवकले पनि काङ्ग्रेसलाई मत हाल्ने हाल्ने खालको, समाजको पाको मानिसहरूले अभिभावकहरूले पनि काङ्ग्रेसलाई भरोसा गर्ने खालको काङ्ग्रेस बनाऊ। यो काङ्ग्रेस बनाउँदा विचारको हिसाबले पनि बनाउनु पर्नेछ, सङ्गठनको हिसाबले पनि बनाउनु पर्नेछ र कार्यक्रमको हिसाबले पनि बनाउनु पर्नेछ। त्यो प्रतिस्पर्धामा पनि हामीले श्रेष्ठता प्राप्त गर्न सक्छौँ र नेपाली कङ्ग्रेस पार्टी जो जोसँग मिल्यो भने पनि हामीले मिल्ने कुराबाट डराउनु पर्दैन। एउटै विषयलाई हाम्रा फरक दृष्टिकोणहरू हुन्छन्। एउटा दृष्टिकोण रह्यो नेपाली कङ्ग्रेसले आदर्शकालीन आफ्नो स्थापनाकालीन आदर्शबाट अलग नरहिकन आफ्नो प्रतिष्ठा, आफ्नो परिचय यसलाई कायम राखेर काङ्ग्रेस पहिलो पार्टी बन्ने प्रयास गर्नुपर्छ। अर्को विचार रह्यो नेपाली कङ्ग्रेस पार्टी आजको दिनमा यो प्रयास गर्दा गर्दै पनि हाम्रो प्रयासले मात्र परिणाम आउँदैन, किनकि अरू पार्टीहरू मिल्छन् जुन 74मा हामीले देख्यौँ। त्यस कारणले गर्दा हामीले कसै न कसैलाई आफूसँग जोडेर टाँसेर लिएर जानुपर्छ र त्यही विचार नै पार्टीको मूल विचार बन्यो। गइसके पछाडि त्यो बाटो हामीले लियौँ। तपाईँहरू यहाँ आफै रूपन्देहीको साथीहरू सबै त्यो निर्णय कतिलाई प्रिय लाग्यो, कतिलाई प्रिय लागेन। राजनीतिक दलभित्र आबद्ध भइसकेपछि कहिलेकाहीँ हामी सबैको स्वतन्त्र नागरिक भन्दा पार्टीको अहिले यत्रो हामीले आसन ग्रहण गरायौँ। तपाईँहरू सबैको पार्टी अझ अझ खुलेर अझै तलसम्म गएर आसन ग्रहण गराउनु भने प्रत्येकसँग केही न केही जिम्मेवारी छ, केही नभए क्रियाशील सदस्यको जिम्मेवारी छ। हामी सबै पार्टीको एउटा पद्धतिसँग गाँसिएका छौँ, बाँधिएका छौँ। हामी आफ्नो विचार राख्छौँ, छलफल गर्छौँ, बहस गर्छौँ र त्यसपछि एउटा निर्णयलाई आउँछ, त्यो निर्णयलाई हामी मान्छौँ। चाहे हामी जस्तो उम्मेदवार छनौट गर्ने बेलामा पनि त्यही हो, फलानु उम्मेदवार हुनुपर्छ भनेर भन्छौँ, त्यसको लागि बहस गर्छौँ, लाग्छौँ, तर अन्तिममा पार्टीले एउटा उम्मेदवार छानिसकेपछि उम्मेदवार लिएर हिँड्छौँ उपयुक्त ठाउँहरूमा। तर के कुरा भने म नेपाली कङ्ग्रेसको महामन्त्री पनि हो, मेरा आफ्ना मतहरू के थिए भन्ने कुरा पार्टीको बैठकसम्म त्यसले र नेपाली कङ्ग्रेसबाट केही कुराहरूको गल्ती पनि भयो, केही कुराहरूमा हामी चुक्यौँ पनि, र त्यो गल्ती कमजोरी हामी सबैले स्वीकार गर्नुपर्छ। मैले गल्ती सुरु भएको छ। मलाई के विश्वास छ भने पुस 10 गते भएको गल्तीलाई फागुन 10 गते भित्रमा त्यसलाई हामी सच्याउँछौँ भन्ने कुराको मलाई विश्वास छ। त्यसैले आज म तपाईँसँग फागुन 11 गतेको कार्यक्रममा आउन पाएको भए राष्ट्रपतिको निर्वाचनको बारेमा पनि एउटा कुरा प्रश्न हुन आवश्यक छ। हामीले संविधानमा राष्ट्रपतिको व्यवस्था गर्दाखेरि एउटा अभिभावक संविधानले परिकल्पना गर्यो एउटा संस्था जसलाई संविधानले चिनेको छ, जसले संविधानले चिनेको राष्ट्रपतिले संविधानले भनेको र संविधानले मानेको भन्दा एउटा कुरा पनि फरक गर्न पाउँदैन। भोलि गएर हामीले सङ्घमा प्रदेशमा हामी कहिले सरकार रहौँला, कहिले प्रतिपक्ष रहौँला, जिम्मेवारी फरक फरक रहला, तर जुन जिम्मेवारीमा रहे तापनि नेपाली कङ्ग्रेस पार्टीले आम जनताको जीवनसँग जोडिएको कुरा, ऊ बाँच्न चाहन्छ, हाँस्न चाहन्छ, ऊ प्रगति गर्न चाहन्छ। प्रश्नहरू छन्, धेरै कुरा मैले यसलाई अगाडि भन्छु भनेको चाहिँ कि कतिपय कुरा अहिले भइरहेको कुरा मैले तपाईँहरूलाई अगाडि बताएँ भनेदेखि भने कतिपय कुराको सन्दर्भमा चाहिँ केही।
कुमार थापाज्यू र यसै गरी।
फेरि पनि नेपाली काङ्ग्रेसलाई फेरि पनि त्यही नेपाली काङ्ग्रेस माओवादीसँग गएर गठबन्धन गर्छ। अनि नेपाली काङ्ग्रेसले यस अवस्थामा आम कार्यकर्तालाई जे सोचिरहेको छ, मैले पनि त्यही सोचिरहेको छु कि नेपाली काङ्ग्रेस यस्ता दैव चरित्रका माओवादीहरूसँग कहिल्यै पनि गठबन्धन गरेर अगाडि नबढोस्।
त्यो अवस्था रह्यो भने मात्रै नेपाली काङ्ग्रेसले अत्याधिक बहुमतले जित्ला, होइन भने नेपाली काङ्ग्रेस कसैको पुच्छर लागेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छैन। तपाईँहरूको मान्यता के हो? यो चाहिँ स्पष्ट पारिदिनका लागि पनि मैले अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।
जित्नु भनेको हाम्रो लोकतन्त्र जित्नु भनेको। त्यसैले अबका कुनै पनि समितिहरू।
परिचयको पहिचानको कुरा होला, चाहे त्यो कुनै सानो भुइँ तहको वर्गको आफ्नो आर्थिक मुद्दाहरू होला, मेरो कुरा कसले बोलिदिन्छ, वा चाहे अघि भनेको जस्तो एउटा विद्यार्थी नेपालमा किन बस्ने भन्ने प्रश्न उत्तर भन्ने हामीले बनाउन सक्ने कुरा मलाई लाग्छ आजको दिनमा नेपाली कङ्ग्रेसको सबैभन्दा महत्त्वपूर्ण विषय यो हो। यसमा हाम्रो चिन्तनलाई अबको दिनमा अनि नयाँ तन्नेरीले पनि त्यो कुनै बेला बुढो मान्छे पनि त तन्नेरी नै थियो नि, तन्नेरी हामी पनि कुनै बेला त्यही ठाउँमा पुग्छौँ नि भन्ने कुरा कसरी सोच्ने होला? तन्नेरी सधैँ तन्नेरी रहँदैन, तन्नेरी पनि बिस्तारै बुढी लाग्छ। अनि बुढी लागेको मान्छे पनि त तन्नेरी हुँदै त्यो बेलामा त्यहाँसम्म आइपुगेको। हामीले यो सन्तुलन कसरी खोज्ने होला? काङ्ग्रेसभित्र यो सन्तुलन खोज्ने पनि अलिकति यो चिन्तन पनि हामीहरू गरौँ, अलिकति यो बाटो पनि हामीहरू लागौँ भन्ने आग्रह गर्दै र पार्टीको महामन्त्रीको ठाउँबाट म यति कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। आम साथीहरू जो अहिले एक प्रकारको नैराश्यतामा हुनुहुन्छ, हामी मेहनत गरिरहेका छौँ, लागिरहेका छौँ। केही दिनभित्र तपाईँहरूलाई खास गरिकन पार्टीका सन्दर्भमा, तत्कालिक राजनीतिका सन्दर्भमा केही सुखद समाचारहरू तपाईँहरूलाई सुनाउन सक्छौँ भन्ने मलाई चाहिँ विश्वास छ। त्यसपछि पार्टी सञ्चालनका सन्दर्भमा जति पनि अहिले कुराहरू छन्, भातृ संस्था लगायतका थुप्रै विषयका कुराहरूको छ, हामी यसमा लगातार दिनरात काम गरिरहेका छौँ। केही दिनभित्रमा यी सबै कुराहरूको व्यवस्थापन गर्छौँ भन्ने कुरा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।